नमस्कार सम्पूर्ण नौकुण्डवासी दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। एउटा खुसीको कुरो चाहिँ के छ भने अब अहिले भोर्ले अम्बास पार्च्याङ सडक खण्ड चाहिँ कालोपत्रे भइरहेको अवस्था रहेछ होइन, भिडियोमा त्यो अनुसारले देख्न सकिन्छ। के छ कुरो भने अब खुसीको कुरो, धेरै खुसीको कुरो छ होइन। अब त्यो रोड पिच हुनमा, राम्रो हुनमा होइन, गर्व लाग्छ होइन। सबैले अब जसले काम गरिराख्नु भएको छ, म उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने त्यो कालो पत्रे गरिरहँदा त्यहाँ तपाईँको यतापट्टि खाली रोडमा चाहिँ मैले के देखिराखेको छु भने त्यो कतिपय माटोको मात्राहरू चाहिँ जस्तो चाहिँ भिडियोमा देखिराखेको छ होइन। भोलि इनकेस त्यो माटोहरूलाई चाहिँ अब सफा नगरी कालो पत्रेको सुरुवात गर्नुभएको छ भने चाहिँ त्यो माटोको कारणले त्यो अलकत्रा के हो त्यो होइन, त्यो हालिन्छ पहिला, त्यो भएको कारणले त्यो माटोमा अलकत्रा टाँसिँदैन र वास्तविक के हुन्छ भने भोलि हामीले अब त्यो अलकत्रामाथि चाहिँ चिप बिछाउने हो होइन। त्यो हाल्ने क्रममा भोलि तपाईँको लगभग केही समयपछि नै त्यो कालो पत्रको त्यो माटै शुद्ध चाहिँ निस्केर प्लास्टिक टाइपको हुन्छ होइन। र त्यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। जसले काम गरिराख्नु भएको छ त्यहाँ हुनुहुन्छ होइन, आबद्ध हुनुहुन्छ र उहाँहरूले चाहिँ त्यो कुरामा एकदम विशेष ध्यान दिनु पर्यो होइन। रोड अब बल्ल बल्ल बन्दैछ होइन, त्यही पनि धेरै वर्षपछि बनिरहँदाखेरि एक त अब धेरै खुसीको कुराहरू हुन्छ। अब सकभर रोड राम्रो होस् होइन, सधैँभरिको लागि चाहिँ राम्रो होस् भन्ने चाहना सबैको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो रोड अब सुरु हुँदैमा भोलि हालिसकेपछि बिछाइसकेपछि उतारेर बनाउने भन्ने त त्यो असम्भवको कुरो हुन्छ होइन, गाउँको रोड हो। त्यस कारणले के छ भने यतापट्टिको खाली रोडमा मैले जहाँ भिडियोमा देखेको अनुसारले त्यहाँ अलिकति माटोको मात्राहरू जस्तो मैले चाहिँ देखिराखेको छ होइन। त्यो भिडियो खिचेर हाल्नुभएको छ हाम्रो वडा अध्यक्षज्यू अब भनौँ न सुजन भाइले। त्यस कारणले यदि त्यस्तो हो भने भोलि त्यो रोडको अवस्था ठिक नहुन सक्छ होइन। त्यस कारणले गर्दाखेरि बरु बेलैमा सचेत रहन हुन जरुरी छ। बरु केही समय लाग्छ लागोस् होइन, केही फरक परेन, त्यसलाई पानीले पखालेर धुलो उडाएर होइन सर्लक्क त्यो हान्ने व्यवस्था चाहिँ हुनुपर्छ कालोपत्रे गर्दाखेरि होइन। अब जसले गरिराख्नु भएको छ उहाँहरूलाई त थाहा नै होला कालोपत्रे कस्तो तरिकाले गर्ने, के तरिकाले गर्ने भन्ने कुरो होइन। फेरि अब ए यो कहाँ कहाँ छन् यसले फुक्न थाल्यो भन्ने कुरो चाहिँ त्यो चाहिँ नहुनु होला, किनकि सचेत गराउनु नै मान्छेको एउटा दायित्व हो होइन। त्यस कारणले अब ध्यान दिनु एकदम जरुरी छ। र हाम्रो अब समितिमा को को हुनुहुन्छ र एकचोटि त्यो कुराहरूलाई चाहिँ अलिकति विचार गरिदिनु होला होइन। हामी चाहिँ अब टाढै भए पनि किनकि नौकुण्डवासी हो होइन, त्यस कारणले गर्दाखेरि अलिकति आफ्नो देशमा बाटो बन्दैछ, आफ्नो गाउँमा जाने पिच हुँदैछ भन्दै गर्दाखेरि भइरहँदाखेरि धेरै खुसीको कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो रोड पिच हुँदै गर्दाको अवस्थालाई चाहिँ अलिकति मध्यनजर गरेर त्यो कस्तो तरिकाले गर्दैछ, कुन तरिकाले हुँदैछ भन्ने कुराहरूलाई अब सबै काम गर्नेको भरमा पनि छोड्न पनि मिलेन। त्यस कारणले गर्दाखेरि अब समितिको को को हुनुहुन्छ समितिमा उहाँहरूले चाहिँ एकचोटि अलिकति ध्यान दिनुभयो भने अझै राम्रो हुन्थ्यो होइन भन्ने चाहिँ मेरो चाहना हो। यति भन्दै अब यो काम राम्रोसँग गरिदिनु होला भन्ने चाहिँ आशा गर्दछु। हस् त, नमस्कार।
10 भएर अलिक कम भएको।
सुरु भयो नि त भेना आजदेखि।
ल सुरु भयो आज पिच नौकुण्डा 5 अम्बास भोर्ले पार्च्याङ
सुरु भयो। काम पारदर्शी भयो कि भएन? सबै राजनीतिक दलका साथीहरू, बुद्धिजीवी साथीहरू सबैजनाले सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। पछि कम्प्लेन गर्नुभन्दा अहिले कम्प्लेन गऱ्यो भने चाहिँ है।
आजबाट सुरु भयो होइन सर?